दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। जल तथा मौसम विज्ञान विभागले असोज 7मै विशेष बुलेटिन जारी गरी भोलिपल्टदेखि 12 असोजसम्म सातै प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउनका लागि आग्रह गरेको थियो। मौसमविदले नेपालभर यो मनसुन अवधिकै भीषण वर्षाको सम्भावना औल्याउँदै बिहिबारदेखि आइतबारसम्म 56 जिल्लालाई रेड जोन अर्थात् अति जोखिम क्षेत्रका रूपमा घोषित गरेका थिए। तर टेरपुच्छर कसैलाई लागेन, या त भन्ने हो भने त्यो पूर्वानुमान र जोखिमको आकलन कसैले गरेनन्। बाढी पहिरोले अहिले 16 पुलमा क्षति पुर्याएको छ। 20 राजमार्गका 69 ठाउँ अवरुद्ध बनेका छन्। सरकारी तथ्याङ्क अनुसार पनि अहिलेसम्म 3626 जनाको सकुशल उद्धार भएको छ। तर सबैभन्दा विडम्बना र दुःखद कुरा 148 जनाको यो विपदमा मृत्यु भएको छ। 52 जना त काठमाडौँ उपत्यकाभित्रका मात्रै छन्। देशभर 55 जना अझै बेपत्ता छन्। झ्याप्ले खोला जो धादिङको हो, त्यसमा 35 जनाको शव भेटिएको छ। त्यो राजमार्ग अन्तर्गत चलिरहेका गाडीहरूलाई पहिरोले आएर पुर्दाखेरि 35 जनाको अहिलेसम्म शव भेटिएको छ भने झन्डै 4-5वटा गाडी त्यहाँ पुरिएको अवस्थामा फेला परेका छन्। त्यसमध्ये आधाको पहिचान भएको छ। तर यहाँनिर एउटा गजबको कुरा त के भयो भने सरकारले अहिलेसम्म मन्त्री परिषदको बैठक बसाएको छैन। सरकारले सर्वदलीय बैठक राखेर यी सबै विपदको सामना कसरी गर्ने भन्नेमा समेत छलफल गर्न सकेन। रोचक कुरा त प्रमुख प्रतिपक्ष दल या त विपक्षी दलको नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई लाजै हुने गरी, प्रधानमन्त्रीलाई लाजै मर्नु पार्ने गरी उनले आफैले सर्वदलीय बैठक आह्वान गरे। या त सत्तामा जो छ उसलाई मतलब छैन, प्रतिपक्षमा जो बसेको छ उसले सर्वदलीय बैठक आह्वान गरेर विपदको सामना कसरी गर्ने भन्ने सल्लाह गर्न खोज्छ। प्रचण्डले यो कुरा सार्वजनिक गरिसकेपछि मात्रै सत्तालाई घाम पर्यो र कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका प्रकाशमान सिंह, जो सहरी विकास तथा उप प्रधानमन्त्री समेत हुन्, उनले सर्वदलीय बैठक आह्वान गरे। प्रचण्ड ब्याक भए, त्यो बैठकमा सामेल भएनन्। नेकपा माओवादी केन्द्रका अर्का नेताहरूलाई पठाए र त्यो बैठक बसेर यति बेला 9वटा निर्णय गरेको छ। त्यसमध्ये ढिलाइबाट पाठ सिकेर उद्धार, राहत र पुनर्निर्माणमा लागौँ भन्ने खालको निर्णय त्यो बैठकले गरेको छ। ओली अमेरिकामा हुँदा यता विपक्षी दलको नेता प्रचण्डले कार्यकारीको अभ्यासको जस्तो प्रयास गरेका छन्। असोज 4 गते अमेरिका प्रस्थान गरेका ओली 14 गते अर्थात् भोलि स्वदेश फर्किँदैछन्। यो पूर्व कार्यतालिकामा ओलीको कतै तलमाथि भएन। देशमा 148 जनाको मृत्यु भयो, बाटोहरू तहस नहस बने, बाढी पहिरोले देशलाई छेदविच्छेदको अवस्थामा पुर्याएको छ। तर प्रधानमन्त्री पूर्व निर्धारित कार्यतालिकाभन्दा तलमाथि केही नगरी स्वदेश फर्किँदैछन्। यस्तो अवस्थामा, यस्तो आपतकालीन अवस्थामा, यस्तो गम्भीर विषयमा संवेदनशील अवस्थामा प्रधानमन्त्री देशको प्रमुख कार्यकारी यस्तो खालको घटना हुँदैछ, भइसक्यो भन्ने थाहा पाइसकेपछि देश फर्किनु पर्थ्यो, आम जनताको साथमा छु भन्ने खालको आभास गराउनु पर्थ्यो। तर अहिले प्रधानमन्त्री त्यो हैसियतमा छैनन् र ओली यो विपद नियन्त्रण र नागरिकको ज्यान बचाउनका लागि असफल सिद्ध भए, फेल भए भन्ने खालको विश्लेषण र चौतर्फी आलोचनाहरू भइरहेका छन्। एउटा उदाहरण म तपाईँलाई दिन्छु। 2081 भदौ 7 गते पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा 27 भारतीय नागरिकको मृत्यु भएको थियो, 16 जना घाइते भएका थिए। सो दुर्घटनामा मेडिकल टिमसहित नेपाली सेनाको टोली हेलिकप्टर लिएर पुग्यो। भारतले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले राज्य मन्त्री निखिल खड्गेलाई पठाए दुर्घटनामा आफ्ना नागरिक परिसकेपछि। तर आफ्नै देशका 148 जनाको मृत्यु भइसक्दा समेत, काठमाडौँ उपत्यकाभित्रै ठुलो क्षति भइसक्दा समेत सरकारले पूर्व तयारी गर्न सकेन या त यो जोखिमको आकलन गर्न सकेन र सबै कुराहरू यति बेला लथालिङ्ग बन्न पुगे र सरकारको कुनै पनि काम उपलब्धिपूर्ण प्रभावकारी बन्न सकेन। एउटै कार्यक्रममा भाग लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी देश फर्किसके, उनले अझै अमेरिकामा छन्। यो कतिसम्मको विषय हो भनेर यति बेला चाहिँ आम रूपमा टिका टिप्पणी, चर्चा, चासो र आलोचनाहरू समेत भइरहेका छन्।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि प्रधानमन्त्री ओली अमेरिका गएका थिए। त्यही कार्यक्रममा सहभागी जापानका प्रधानमन्त्री 3 दिन पछि फर्किहाले, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिनमै फर्किए, युक्रेनी राष्ट्रपति जेलेन्स्की 2 दिन खर्चिएर फर्किए। तर देश छोडेको आज 10 दिन भइसक्दा समेत प्रधानमन्त्री ओली आफ्नो पूर्व कार्यतालिका अनुसार नै चलिरहेका छन्, देश फर्किएका छैनन्। र हिजो मात्रै देश एउटा बेतन्डाको अवस्थामा, देश एउटा शोकको अवस्थामा रहँदाखेरि उनी त्यहाँ आयोजित एक डिनरमा देखिएका थिए, डिनर कार्यक्रममा देखिएका थिए। यसले पनि कतिपय नेपालीहरूलाई प्रश्न गर्न बाध्य बनाएको छ। धेरै नेपालीहरूलाई प्रधानमन्त्रीको यो शैली चित्त बुझेको छैन। बरु उनले बारम्बार फेसबुकमा मार्फत लेखिरहेका छन्, देशमा बाढी आएको छ, पहिरो आएको छ, तर यता मेरो मनमा पहिरो गइरहेको छ भन्ने खालका सामाजिक सञ्जालमा स्ट्याटसहरू लेखिरहेका छन्। यसले पनि धेरैलाई आलोचित बनाइरहेको छ। धेरैले उनको आलोचना गरिरहेका छन्, आक्रोश ओकलिरहेका छन्। धेरैलाई यो कुरा मन परेको छैन। यो बाढी पहिरो र यो विपदमा कस्ता खालका कारुणिक घटनाहरू भए, कस्ता खालका पात्रहरूमाथि यो विपद बजारियो, एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ। त्यसपछि हामी बाँकी कुराकानी अगाडि बढाउनेछौँ र तपाईँ आम दर्शकको विचारलाई समेत समेट्नेछौँ। यो हेरौँ।
यो दृश्य दोलखा भीमेश्वरको हो। घरको धुरी र लेदोले च्यापिएर जीवन मरणको दोसाँधमा रहेका एक अबोध बालक चिच्याइरहेका थिए। बालकलाई उनकी आमाले हात च्यापिरहेकी रहेछन्। सुरक्षाकर्मीको सतर्कतापूर्ण पहलले उनको उद्धार भयो र बाँच्न सफल भए। तर उनलाई सुरक्षित राख्न सफल आमा भने पहिरोमा थिचिएर घटनास्थलमै अस्ताइन्। आमा मात्र होइन, ती बालकले बाबु र दाई पनि गुमाए। शनिबार दिउँसो रामकुमार भुजेल सहित श्रीमती राधिका, छोरा सुमन र 2 वर्षीय छोरा युवराज झरी परेकाले घरभित्रै थिए। तर पहिरो आएपछि एकैछिनमा सबै पुरिए। माथिबाट पहिरो निरन्तर झरिरहेकाले उद्धारका लागि प्रहरीलाई पनि सकस परेको थियो। तर 2 वर्षीय युवराजलाई मात्र प्रहरीले बचाउन सक्यो। उद्धारमा केही समय ढिला भएको भए युवराजको हकमा समेत जे पनि हुन सक्थ्यो। तर उद्धारकर्मीको प्रयासले उनी बाँचे। परिवार गुमाएका उनको पालन पोषण र कक्षा 12 सम्मको अध्ययनको खर्च भीमेश्वर नगरपालिकाले बेहोर्ने भएको छ। साथै उनकी फुपू प्रमिला भुजेलले उनको जिम्मा लिएकी छिन्। काठमाडौँ र धादिङ जिल्लाको सीमामा पर्ने झ्याप्ले खोलामा दुई होनहार दाजुबहिनी अस्ताए। स्याङ्जाको गल्याङ नगरपालिका 3 स्थायी घर भई बुटवलको मानव ज्ञान माविमा टपर मध्येका थिए दिपेश र दीपिका भट्टराई। तर दशैंको मुखैमा आएको मनसुन उनीहरूका लागि दुर्दशा बन्यो र अमेरिका पढ्न जाने सपना झ्याप्ले खोलाको पहिरोसँगै पुरियो। दाजुबहिनी देश बाहिर हुने विभिन्न प्रतियोगितामा भाग लिन्थे। त्यही क्रममा एस्ट्रोनोमी ओलम्पियाड सोसाइटीले काठमाडौँमा असोज 17 गते नेसनल एस्ट्रोनोमी ओलम्पिया प्रतियोगिता आयोजना गरेको थियो। दाजुबहिनीले अनलाइनबाटै फर्म भरे। उनीहरू पहिलो चरणको 2024 को प्रतियोगिताका लागि छनौट भएको खबर आयो। काठमाडौँबाट पहिलो चरणमा छनौट भएपछि दोस्रो चरणका लागि बंगलादेशमा 32 देशका विद्यार्थी सहभागी हुने कार्यक्रममा उनीहरू जान पाउँथे। बंगलादेशमा विजेता बने अन्य प्रतिस्पर्धाका लागि अमेरिका जान पाइन्थ्यो। यही कार्यक्रममा सहभागी हुने अन्य 4 जना साथीहरू पहिल्यै काठमाडौँ पुगिसकेका थिए। उनीहरू ढिला भयो भन्ने ठानेर झरीको ख्यालै नगरी काठमाडौँका लागि हिँडे। तर प्रतियोगिता जितेर अमेरिका पुग्ने सपना झ्याप्ले खोलाको पहिरोमै पुरियो। आमा सीता पनि उनीसँगै अस्ताइन्। दिपेश र दीपिकाका बुवा होमनाथ भने रोजगारीको क्रममा दक्षिण कोरियामा छन्। बुटवलका 37 वर्षीय प्रकाश कुँवर र काठमाडौँकी अनु मल्लले विवाह गरेको 2 महिना मात्रै भएको थियो। प्रकाशले दक्षिण कोरियाबाट फर्किएर अनुसँग विवाह गरेका थिए। गुल्मीको मदानेमा रहेको पुर्ख्यौली घरमा उनीहरू विवाहपछि घुम्न गए र त्यहाँबाट फर्किएर विवाह दर्ता पनि गराएका थिए। 20 दिनपछि प्रकाश फेरि कोरिया जानुपर्ने भएकाले काठमाडौँमा रहेका परिवारका अन्य सदस्यसँग भेटघाट गर्ने र यतैबाट कोरिया फर्कने योजनाका साथ 28 वर्षीय बहिनी सिर्जनालाई पनि साथमा लिएर प्रकाश र अनु काठमाडौँ आउँदै थिए। तर थानकोटको डाँडा चढ्न नपाउँदै काठमाडौँमा परिवार भेट्ने सपना झ्याप्ले खोलामै अस्तायो।
दुःख साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई।
बिचरा बगायो नि, कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ।
संघीय राजधानीमै जस्ताको छानोमा उभिएर याचना गर्दा पनि राजु शाह, मेघना शाह र राज शाहले उद्धार पाएनन्। सरकारले समेत उद्धार गर्न नसक्ने भनिसकेपछि उनीहरूले बाँच्ने आशै मारेका थिए। नक्खु खोलाको बढ्दो बेगलाई टहराले धान्न नसक्दा उनीहरू खोलासँगै बगेका थिए। घटनास्थलमा प्रहरी पनि थियो, तर उद्धारकर्मी नै बग्न थालेपछि सरकारले समेत हात उठाएको थियो। तर काभ्रेका चणिकलाल तामाङले आफ्नो ज्यानको बाँझी थापेर उनीहरूको ज्यान जोगाए। राजु आफ्नी छोरी मेघनालाई च्यापेर पौडिँदै गरेका बेला चाणिकलालले खोलाबाट निकालेका थिए।
5 बजेदेखि हामी त्यहाँ खसेको। 5 बजेदेखि 8 बजेसम्म, 8 बजेसम्म मान्छे आइरहेको थियो, हेरिरहेको थियो। हामी हेल्प बनाउने ल्याएर पनि कसै पनि यो भएन।
अब हामी तिनजनाले नि पाँचजना थियो, म, मेरो दाइ अनि दाइको साथी अनि दाइको दुईवटा छोरी थियो, पाँचजना थियो। अनि एउटा छोरी चाहिँ मेरो हातमा थियो अनि एउटा छोरी चाहिँ दाइको साथीको हातमा थियो। अनि दाइले बाँध्दै गर्दै गर्दै हुनुहुन्थ्यो। जब त्यो टहरा पड्क्यो तब चाहिँ डढेली थियो कि त्यहाँ।
चाडबाडकै मुखमा भएका यी घटनाले नेपालीहरूको यस वर्षको दशैं खल्लो बनाएको छ। 3 दिन पहिल्यै मौसम पूर्वानुमान महाशाखाले चेतावनी जारी गर्दा पनि सरकारले प्रतिकार्य योजना बनाउन सकेन। समस्या परेपछि सर्वदलीय र सर्वपक्षीय नामका बैठकको ताण्डव देखाइयो। काठमाडौँ जोड्ने मुख्य नाकामै भएको दुर्घटना ढिला गरी थाहा पाउनुले सरकारको असली चरित्र देखाइदिएको छ।
दर्शकवृन्द, अहिले विपदका बेला सरकार कहाँ छ भन्ने खालको प्रश्न उठेको छ। प्रधानमन्त्री विदेशमै भएका बेला यता गृहमन्त्री रमेश लेखकमाथि पनि निकै ठुलो प्रश्न उठेको छ। हिजो बिहानको एउटा घटना जहाँ नक्खु खोलामा 3 घण्टासम्म उद्धारको पर्खाइ गरिरहेका केही कामदारहरू अन्तिममा उद्धार नभइसकेपछि उनीहरूलाई खोलाले बगाएको थियो। त्यो जस्ता पातामा उभिएर उद्धारको पर्खाइ गरिरहेका उनीहरू अन्तिम समयसम्म पनि उद्धार नभइसकेपछि खोलाले बगाएको थियो। त्यति लगत्तै त्यो बेला लगत्तै त्यसपछि लगत्तै गृहमन्त्री रमेश लेखकले उनीहरूलाई बचाउन सकिएन भन्ने खालको अभिव्यक्ति दिए। तर एउटा सामान्य नागरिक चनिकलाल तामाङ नाम गरेका एक व्यक्ति खोलामा भले र त्यहाँमध्ये दुईजनालाई बचाउन सफल भए। यो खालको अवस्था एउटा नागरिक तहबाट हुने प्रयासहरू सरकारी तहबाट भइरहेका छैनन्। सरकारले यो पूर्वानुमान जसरी पहिला भइरहेको थियो त्यो अनुसारको तयारी गरेको भए क्षति कम हुन सक्थ्यो भन्ने बुझाइ आम रूपमा छ। धेरै मानिसहरूले यति बेला भनिरहेका छन् सरकारले बेलैमा पूर्व तयारीहरू गरेको र यो खतराको सङ्केतलाई बेलैमा चाहिँ पूर्व तयारीका साथ बसेको भए धेरै मानिसहरू बचाउन सकिन्थ्यो र यो खालको क्षति समेत बेहोर्नु पर्ने अवस्था आउने थिएन भनेर अहिले विश्लेषणहरू भइरहेका छन्, टीका टिप्पणीहरू भइरहेका छन्। तर सरकारले प्रभावकारी काम गर्न नसकेको प्रश्न निकै ठुलो ढङ्गबाट उठिरहेको छ। यो बेला सरकार, सत्तापक्ष या त प्रधानमन्त्रीको दल के गर्दैछ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा एमालेका नेता तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विपदका बेला देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू नेपालमै भइदिएको भए त्यो कति सुखद पक्ष हुन्थ्यो होला है सर?
हजुर हजुर
देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यति बेला देशमै भइदिएको भए त्यो कति सुखद पक्ष हुन्थ्यो होला है जनताका लागि?
हजुर। होइन, यो त भइदिएको भए भन्ने कुरा एउटा हो। त्यो अब उहाँ एउटा संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिएर फर्कने क्रममा हुनुहुन्छ, उहाँ भोलि आइपुग्नुहुन्छ।
तर उहाँले त असोज 10 गते नै संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरिसक्नु भएको थियो। उहाँ सम्बोधन गरेको 2 दिन बितिसक्यो। देशमा 148 जनाभन्दा बढी मानिसको मृत्यु भएको छ। तर प्रधानमन्त्री 2 दिनसम्म देशमा उपस्थित नभएर विदेशकै साइडलाइन वार्ताहरूमा व्यस्त हुनुहुन्छ भनेपछि आम जनताले के बुझ्ने सर?
हजुर, होइन, उहाँ आउने क्रममा हुनुहुन्छ, अन the way बाटोमा हुनुहुन्छ भनेपछि उहाँले पूर्व अनुमान चाहिँ देशमा यो भयावह भीषण वर्षा बाढी हुन्छ भन्ने कुरा त उहाँले पूर्व अनुमान गर्ने कुरा भएन नि त। उहाँ आउने क्रममा हुनुहुन्छ भनेपछि उहाँले यसलाई गम्भीरतापूर्वक लिनुभएको छ र धेरै गम्भीरतापूर्वक लिनुभएको छ र उहाँले आउने क्रममा नै अन the way बाटाबाट नै यो दुःखद घटनाका बारेमा आफ्नो चाहिँ अभिव्यक्ति सार्वजनिक गरेर यहाँ भएको भीषण वर्षामा पर्नुभएका सम्पूर्ण चाहिँ जनताहरूप्रति उहाँले दुःख व्यक्त गर्नुभएको छ, घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ भनेपछि उहाँ आउने क्रममा हुनुहुन्छ भने नि त मैले तपाईँलाई।
भनेको नि सर, बाढीले भनेको 2 दिन अघि नै बाढीले एक खालको वितण्डा मचाइसकेका थियो, तर प्रधानमन्त्रीज्यू आज मात्रै त्यहाँबाट हिँड्दै हुनुहुन्छ भनेपछि हामीले यसलाई चाहिँ उहाँ आउँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ भन्ने हिसाबले बुझ्ने?
हजुर, होइन, अब जे हो त्यो भनेर बुझ्ने नि त। उहाँ आउने क्रममा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब देशमा सरकार छ, सरकारले आफ्नो ओपिनियन सार्वजनिक गरिरहेको छ, सरकारले आफ्नो सम्पूर्ण बलबुता लगाएर त्यसको व्यवस्थापन गर्ने काममा लागिरहेको छ भनेपछि यसलाई यही रूपमा बुझौँ न, जे भएको छ त्यही रूपमा बुझ्नुपर्छ।
प्रधानमन्त्रीज्यू देशमा हुनुहुन्न, कार्यवाहक प्रधानमन्त्रीज्यूले मन्त्री परिषद बैठक समेत बोलाउन सक्नु भएको छैन। सर्वदलीय बैठक त प्रमुख प्रतिपक्षी दलको नेताले बोलाउनुहुन्छ भनेपछि सरकार छ, सरकारले गरिरहेको छ भनेर हामीले कसरी विश्वास गर्ने?
हजुर, होइन, अब सरकारले कार्यवाहक प्रधानमन्त्रीजीले मन्त्री परिषदको बैठक बोलाउनु नबोलाउनु त उहाँको कुरा हो नि त, त्यो त उहाँले आफ्नो ओपिनियन दिने कुरा हो।
तर सरकारले बोलाउनु पर्थ्यो नि सर, होइन सर, सरकारले बोलाउनु पर्थ्यो नि, मन्त्री परिषदको आकस्मिक बैठक बस्नु पर्थ्यो।
होइन, बोलाएर त्यसलाई बोलाएर या नबोलाएर सरकारको तर्फबाट त्यसको द्रुत गतिमा त्यसको व्यवस्थापन गर्ने कुरा, यसलाई यत्रो भीषण बाढी, यो प्राकृतिक प्रकोप आएको विषयलाई त्यसलाई गम्भीरतापूर्वक लिने कुरा, उद्धार गर्ने कुरा, राहत गर्ने दिने कुरा यो सरकारले आफ्नो पहुँचले भ्याएसम्म चाहिँ यो काम गरि नै रहेछ त।
भनेको नि सर, सरकार हुँदाहुँदै प्रतिपक्षी दलको नेताले सर्वदलीय बैठक बोलाएर देशको समस्याबारे छलफल गर्नुपर्ने बेला आइसक्या हो। यो कस्तो समयमा छौँ सर हामी?
होइन, त्यो त अब सरकारले आफ्नो काम गरिरहेछ, प्रमुख प्रतिपक्षी दलको नेताले पनि यसलाई गम्भीरतापूर्वक लिएर सर्वदलीय बैठक बोलाएर छलफल गरौँ भन्ने कुरा त कुनै अनौठो भएन नि त।
तर तपाईँहरूलाई त उहाँहरूले सबक सिकाउनु भयो। एउटा प्रमुख प्रतिपक्षी दलको नेताले यो खालको तयारी गर्दाखेरि सरकार चुप छ, सत्ता पक्षहरू सबै चाहिँ निदाएको अवस्थामा छन् भन्ने सन्देश गयो नि बाहिर।
होइन, त्यो त सरकार चुप छैन, सरकार हेरेर बसेका छैन। सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य बल प्रयोग गरेर यो खालको विपत्तिको व्यवस्थापन र उद्धार गर्ने या यसको व्यवस्थापनमा आफ्नो भूमिका सक्रियतापूर्वक निर्वाह गरिरहेछ भन्ने लाग्छ मलाई।
तपाईँलाई चाहिँ यो अहिले बाढी र यो विपद पछिको व्यवस्थापन, पूर्व तयारी या त राहत उद्धारका कामहरूमा सरकारको काम तपाईँलाई चित्त बुझ्या छ, तपाईँ एउटा सत्ता पक्षको नाताले?
होइन, जुन अनुपातमा अहिले जुन अनुपातमा घटनाहरू घटे, त्यो प्राकृतिक प्रकोप आइलाग्यो, त्यसको तयारी जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा भएको देखिएन र जति काम गरिरहेको छ त्यति काम चाहिँ सन्तोष गर्न ठाउँमा हामी छैनौँ। तथापि पनि सरकारले आफ्नो प्रयत्न जारी राखेको छ भन्ने कुरा मात्रै मैले भने हो।
गृहमन्त्रीज्यूले भन्नुहुन्छ राहत र पुनर्स्थापनाका लागि हामीसँग चाहिँ राहत सामग्री छैन, उपयुक्त चाहिँ त्यो जे जे कुरा हामीलाई चाहिने हो त्यो अपुग छ भन्नुभएको छ। अब कसरी हुन्छ?
होइन, अब सरकारले या राज्यले मसँग व्यवस्थापन छैन, मेरो अपुग भयो भनेर भन्न मिल्दैन। सरकारले यसलाई आवश्यक प्रयत्न गरेर त्यसको व्यवस्थापन गर्न सरकारले अगुवाई र नेतृत्व गर्नुपर्छ। यो सरकारको आफ्नो दायित्वभित्र पर्छ भन्ने कुरालाई अनुभूत गरेर काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
नेकपा एमाले चाहिँ यति बेला प्रधानमन्त्रीलाई पर्खिरहेको छ कि या त उसले पनि यो विपदमा केही गरिरहेको छ?
होइन, यसको चाहिँ आफ्नो तहमा महातत्का सम्पूर्ण पार्टी कमिटीका साथीहरू जहाँ यो घटनाहरू घटेका छन् त्यसको सन्दर्भमा पार्टीले आफ्नो औपचारिक रूपमा पार्टी महासचिवको तर्फबाट यो दुःखद घटनाका बारेमा उहाँले औपचारिक पार्टीका तर्फबाट आफ्नो ओपिनियन सार्वजनिक गर्नुभएको छ र महातत्वमा सबैलाई यसमा चाहिँ के अरे भने परिचालित हुन सहयोग गर्न पार्टीका तर्फबाट आवश्यक कदम चाल्नका निम्ति उहाँले अपिल गर्नुभएको छ। त्यसैले पार्टी मुख दर्शक भएर बसेका छैन। जहाँ यी घटनाहरू घटेका छन् त्यसमा चाहिँ हाम्रो पार्टीको पहल कदमी र सक्रियतामा त्यसलाई राहत उपलब्ध गराउने या उद्धारमा चाहिँ सहयोग गर्नका निम्ति हाम्रो प्रयत्न पनि जारी छ।
हो, अब यो क्षतिलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ खास सरकारले के गर्नुपर्छ, तपाईँहरू के गर्नुहुन्छ, सत्ताको नेतृत्व तपाईँहरू गर्दै हुनुहुन्छ। अहिले चाहिँ 16 पुलमा चाहिँ क्षति भएको छ, 20वटा राजमार्ग पुरै अवरुद्ध बनेका छन्, 70वटा ठाउँमा भन्दा बढी त पहिरो गएर यति बेला चाहिँ राजमार्गहरू अवरुद्ध छन्, जनताहरूको आवत जावत एक हिसाबले रोकिएको छ। यही मेसो मिलाएर हवाई टिकटहरूको मूल्य यसरी आकाशिएको छ कि त्यो मौकामा चौका हानेको जस्तो अवस्था देखिन्छ। भनेको यी सबै कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यसको नियन्त्रण गर्नका लागि या त नागरिकलाई सहज तरिकाले चाहिँ आवत जावत गर्न सक्ने खालको वातावरण बनाउनका लागि तपाईँहरूसँग योजना के छ?
होइन, सरकारले सबभन्दा पहिले जहाँ चाहिँ अवरोधहरू सिर्जना भएको छ, पुलहरू भत्किएका छन्, बाटोहरू भत्किएका छन् या जनतालाई उद्धार गर्नुपर्ने जो अवस्था सिर्जना भएको छ त्यसको चाहिँ व्यवस्थापन गर्नका निम्ति सरकारले सक्रियतापूर्वक त्यो कामको अगुवाई र नेतृत्व गर्नुपर्नेछ र त्यसलाई अत्यन्त प्राथमिकतामा राखेर अवरोधहरू भएका ठाउँहरूमा बाटोहरू हटाउने, पुलहरू अस्थायी रूपमा निर्माण गर्ने र हराइरहेका या अप्ठ्यारोमा परेहरूको उद्धार गर्ने, तिनीहरूको उपचार गर्ने, तिनलाई चाहिँ आवश्यक राहत उपलब्ध गराउने काममा सरकारले तदारुकताका साथ आफ्नो काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण र देशमा 148 जनाभन्दा बढीको मृत्यु भइसक्दा समेत जुन हिसाबले प्रधानमन्त्री विदेशमै हुनुहुन्छ र नेपाल आउने तयारीमा हुनुहुन्छ भन्ने हिसाबले जुन हामीले जानकारी पायौँ, यो अवस्थामा प्रधानमन्त्रीले के गर्नु पर्थ्यो र देश रोइरहेको बेलामा त्यो नेतृत्व र सत्तापक्षहरूको भूमिका के हुन्थ्यो भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब हामी तपाईँहरूसँग कुराकानी गर्छौँ र तपाईँहरूको विचार समेत बुझ्ने कोसिस गर्छौँ। यो विपदमा सरकारले के गर्नु पर्थ्यो, के गर्न सकेन र सरकार आम नागरिकहरू पहिरोमा पुरिएर मर्दा समेत सरकार कहाँ छ भन्ने प्रश्न यति बेला निकै ठुलो बनेको छ। आम तहमा तपाईँलाई के लाग्छ, यो प्रश्न कति जायज हो, सरकारले गर्न सक्यो कि सकेन भन्ने विषयमै निकै ठुलो अन्यलता छ। हामीले पक्कै पनि भन्छौँ यो सरकारले गर्नुपर्ने काम गर्न सकेन। विपद व्यवस्थापनका थुप्रै कामहरू हुन्छन्, उद्धार, राहत, पुनःस्थापनाका कामहरू हुन्छन्, ती सबै कामहरू लथालिङ्ग अवस्थामा छन्। तपाईँलाई चाहिँ के लाग्छ भन्ने विषयमै हामी मूलतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कोही हुनुहुन्छ यति बेला हामीसँग टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
खड्गजी, के छ तपाईँको विचार, के भन्नुहुन्छ यति बेला यो विपदमा सरकार कहाँ छ, सरकारले गरेको काम तपाईँहरूलाई कति चित्त बुझेको छ, के भन्नुहुन्छ?
अब राज्य सरकार भन्ने त छँदै छैन नि यो देशमा। हजुर अब सरकार, राज्य, प्रधानमन्त्री, राष्ट्रपति भए यो देशको हालत यस्तो जथाभावी एउटा चाहिने तहस नहस हुने थिएन। अब यिनीहरू जनताका कर उठाएका, लिमिटेस कि रिमिटेस आएका पैसा सक्ने, ठाउँ ठाउँमा कसरी हुन्छ अलिकता ठेक्का पत्तामा खाने कमिसन, अब यी विद्युत प्राधिकरण जस्ता व्यापारीसँगबाट खाने, सरकारी पैसा नउठाउने, अब यस्ता व्यक्तिबाट अब भ्रमण गरे पनि उहाँ इङ्ग्लिस बोल्न नजानेर के ठुटे इङ्ग्लिस भन्छन् नि, त्यस्तो विदेशमा गएर पुरा नेपालीको बेजत, नेपालीबाट भने भने त हुन्छ नि। त्यहाँ त 101 अमेरिका गणहरू छ नेपाली बुझ्ने पनि, उसको अब लिएर गएका मान्छे होलान्। अब यस्ता यस्ता त व्यक्ति छ। अब यहाँ यत्रो आपद विपद उहाँ अरू अरू देश घुमिरहेको छ आनन्द। हेर्नुहोस् त, अब एउटा व्यक्ति।
हस्, नमस्कार, हस्, धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, परराष्ट्र मन्त्री आर्जु राणा देउबा समेत यति बेला विदेशमै छन् र उनी त्यहीँबाट अर्को देशमा जानेसम्मको चर्चा समेत भइरहेको छ। यो दुःखद घडीमा यो खालको विडम्बनापूर्ण अवस्था, विपद जुन प्रकृतिले दिएको छ त्यसमा चाहिँ देशको नेतृत्व जनताको साथमा भएको भए त्यसले एउटा नतिजा दिन्थ्यो भन्ने खालको विश्वास हो। किनकि सरकारका संयन्त्रहरू त यहाँ छन्, तर ती संयन्त्रहरूलाई परिचालन गर्ने मामिलामा यति बेला सरकार असफल, प्रधानमन्त्री असफल, कार्यवाहक जिम्मेवारी सम्हालेका अर्का प्रधानमन्त्री असफल, त्यो ढङ्गबाट व्याख्या विश्लेषण गरिएको छ। कतिपयले भन्छन् सरकारी संयन्त्रहरू छँदैछन् त किन प्रधानमन्त्री नै हुनु पर्यो भन्ने अर्थबाट हेरिरहेका छन्। यदि त्यसो हो भने त सरकारी संयन्त्रहरू सधैँ हुन्छन्, प्रधानमन्त्री नभए पनि चल्छ। त्यो कोणबाट पनि व्याख्या विश्लेषणहरू भइरहेका छन्। यति बेला कोही हुनुहुन्छ आफ्नो विचार व्यक्त गर्नका लागि हामीलाई टेलिफोन सम्पर्क गर्नुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ?
ए हजुर नमस्कार नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर धनुषा गोदारोबाट महादेव महतो बोलेको। हजुर
महादेवजी, त्यताको अवस्था के छ अहिले, तपाईँको विचार के छ भन्नुहोस् त?
अब अवस्था हजुर धेरै राम्रो छ, धेरै राम्रो छ। अब हजुरकै च्यानलबाट थाहा पाइयो 9वटा जम्मा पुल टुट्यो होइन। 9वटा पुल टुटेर जनताले जति दुःख पाए पनि केही फरक पर्दैन। नेतालाई आधी घन्टा गाडीमा चढ्ने ठाउँमा हेलिकप्टरमा उडिराखेको छ, त्योभन्दा के चाहियो? अर्को कुरो के छ भनेदेखि यता आपद विपदमा हजुरको हेलिकप्टर नभएर मान्छे मर्यो, उता पोखरामा हेलिकप्टरले सैर गर्दै थियो। अर्को खुसीको खबर के छ भन्नुहुन्छ भनेदेखि आज समाचारमा के आयो भनेदेखि प्रधानमन्त्रीज्यूको कोषमा 50 लाख रुपैयाँ यो आपद विपदलाई जम्मा भयो। एउटा ठुठे नेता बिमारी हुँदाखेरि 50 लाख रुपियाँ कोषमा चाहिँ जम्मा गरेर विदेश चाहिँ इलाजमा जान्छ। यहाँ हजुरको हजारौँ जनता बेपत्ता भइसक्यो, सबै कुरो भइसक्यो, 50 लाख रुपैयाँ चाहिँ कोषमा जम्मा भयो भनेर भन्छ होइन। अर्को कुरो के भन्नुहुन्छ भनेदेखि विपक्ष प्रतिपक्ष नेपालमा छँदै छैन, प्रतिपक्ष नेपालमा छँदै छैन। जम्मा 3वटा हजुरको पार्टी छ, यो सानो पार्टीलाई त टुसा भाँच्दै खाल्टोमा गाड्ने काम मात्रै गरेको छ। एउटा एउटा लन्छना एकजनाले लगाउँछ, आफ्नो पार्टीको चाहिँ एउटा पानको पसल खोल्नुलाई प्यान नम्बर लिएर उसको जन्म कुण्डली गरेर गर्छ। र यो हजुरको यो अहिले रवि लामिछानेलाई जुन सहकारीको ठगीको गरेको छ, अरब खरब पैसा चाहिँ यताउता गरेको छ कि बिना मेलोमतोमा गरेको छ। 2/3 सरकारले धरती पल्टाउँछ भन्छ, समात्ने मान्छेहरू ल्याउनु सकेको छ समातेर। त यो केही होइन, यो अन्तिम घडीमा यो सास फेर्दैछ यो सरकारले। अब हजुरको नेपालमा नेता जाँदाखेरि आर्मी र पुलिस र सशस्त्रको घेरामा हुन्छ, अमेरिकामा गएपछि प्रोग्रामै चेन्ज गर्नुपर्छ होइन, मालाउला बनाएर राखेको थियो भन्छ, के के हो, अब हामी त समाचारैमा सुन्ने हो। त्यसले गर्दाखेरि आफ्नो यो देशको कुरा गर्नु केही गर्नु मिल्दैन। अब दिल्लीको र काठमाडौँको जुन भाडा छ त्यो भाडा अहिले हजुरको काठमाडौँ पोखरा, काठमाडौँ विराटनगर, काठमाडौँ जनकपुर भाडा गरेको छ। त यो सबै हजुरको भाग बन्डा गरेर पैसा पाउने हो नेताहरूले। त्यसले गर्दाखेरि यो नेपालको जनता भेडा पनि अस्ति भनिसक्यो होइन, नेपालको जनतालाई भेडा पनि भनिसकेको छ। यो भेडाहरू जेसुकै होस्, हामी चाहिँ यो कति दिनलाई हो, कति छिनलाई हो यो सत्ता, यो सत्तामा चाहिँ गुड्डी उडाउने त्यति मात्रै छ हजुर, त्यति हो मैले भन्न चाहँदा।
हस्, धन्यवाद यहाँलाई। सुन्दाखेरि हरेक विषयहरू सामान्य लाग्न सक्छ। यो विपद आयो, बाढी आयो, पानी पर्यो, बगायो, त्यो पहिरोले पुरिए, ज्यान पनि गयो, तर सुन्नेहरू कतिलाई अचम्म यो सामान्य विषय हो भन्ने लाग्न सक्छ। अझ त्यसमा पनि सत्तामा रहेका सत्तावादीहरू, विपक्षमा रहेका नेताहरू, उनीहरूलाई पनि यो सामान्य लाग्न सक्छ। तर जसले भोगिरहेको छ त्यो निकै दुःखद बनेको छ। जसले यो पहिरोमा पुरिएर बाढीमा परेर ज्यान गुमाएका छन् उनीहरूका लागि यो सर्वस्व सकिएको अवस्था हो। यस्तो अवस्थामा यदि खतराको पूर्वानुमानसँगै त्यो खतराको पूर्वानुमानलाई बेवास्ता नगरिकन पूर्व तयारीमा जुटेको भए अझ धेरै मानिसहरूलाई बचाउन सकिन्थ्यो, यो खाले जनधनको क्षति हुँदैन थियो भन्ने विषय र विश्लेषणहरू अहिले व्यापक रूपमा भइरहेको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म झापाबाट थपलिया साथीबाट।
हजुर, के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ?
मेरो विचारमा त विपद त्यो कहिले लेखेर आउँदैन, त्यो भइपरि आउने कुरा हो। तर भइपरि आउने कुरा राज्यले पहिलेदेखि नै तयारी अवस्थामा बस्नुपर्छ। राज्यमा बस्ने निकायहरू अहिलेसम्म तपाईँको कुनै पनि त्यो प्रतिनिधि सभामा छलफल गर्दाखेरि विपद व्यवस्थापनलाई कसरी गर्ने, जनतालाई कसरी राहत दिने भनेर कुनै दिन त्यो संसदमा छलफलै भएको छैन। त्यो संसद त कस्तो बनाइयो भने नेपाली जनताको खुन पसिना चुसेर एउटा कमाइ खाने त्यो जागिर जस्तो थलो मात्रै भएको छ। त्यो जनताको काम अहिलेसम्म तपाईँको हेर्नुहोस् त, लगभग 2 वर्ष हुन्छ मङ्सिरमा चुनाव भएर नयाँ सरकार बनेको फेरिँदै बनिँदै गरेका छन्, त्यहाँ कहिल्यै पनि सुशासनको कुरा भएको छैन। जनतालाई कसरी राहत दिने, जनतालाई कसरी डेलिभरी दिने कुरो भएको छैन। यो विपद व्यवस्थापनमा त उनीहरूको जुन त्यो ध्यानै छैन। प्रधानमन्त्री जस्तो व्यक्ति एउटा 3 करोड नेपाली जनताको गार्जेन अब अहिले विदेशमा उहाँ रमाउँदै हिँड्नु भएको छ, यहाँ जनता रोएर बसिरहेका छन्। यो अवस्थामा अरू देशका हेरिन्छ त्यस्ता घटनाहरू भएका पनि छन्। त्यहाँका देशका प्रधानमन्त्रीहरू बाहिर जाँदाखेरि काहीँ देशमा विपद आइलाग्यो भने त्यो भ्रमणै स्थगित गरेर रद्द गरेर उनीहरू कुन आफ्नो देशमा आइसकेका छन्। तर नेपालका प्रधानमन्त्री अझै पनि विदेशमा रमाएर हिँडिराख्नु भएको छ, जनता यत्र रोइरहेका छन्। अब यो सरकारबाट त अब केही हुँदैन। अब भोलि पर्सि हामीले आश गर्ने भनेको सङ्घ संस्था त्यस्तोबाट मात्रै आश गर्ने हो, सरकारबाट चाहिँ केही हुँदैन।
हस्, धन्यवाद, नमस्कार। भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर हामीले यात्रा गर्ने काठमाडौँ मोगलिन नारायणगढ सडक खण्ड प्रत्येक वर्ष बाजा बजाउने एउटा माध्यम बनिरहेको छ। त्यहाँ हामीले प्रत्येकचोटि यात्रा गर्दाखेरि कुनै न कुनै मर्मतको काम भइरहेको हुन्छ। त्यो सडक कहिल्यै पनि निर्माण सम्पन्न भएर सरर निर्धक्कसँग यात्रा गर्न सक्ने खालको लायक सडक छैन। केही महिना अघि मात्रै पनि त्यहाँ दुईवटा बस पहिरोले बगाइसकेपछि त्रिशुलीमा खस्दा अहिलेसम्म भेटिएका छैनन्। झन्डै 65 जना त्यसमा सवार रहेको भन्ने थियो, तर 24 जनाभन्दा बढीको शव फेला परेन। अब यो सडक एउटा मृत्युको कारण बनिरहेको छ। देशभरका राजमार्गहरूको अवस्था त्यस्तै छ। सरकारले ती राजमार्गहरूको स्तर उन्नति या त त्यो बाटो हुँदैन भने अर्को विकल्प खोज्ने ताकत समेत देखाइरहेको छैन। वर्षेनी त्यसमा बजेट खन्याएको खनाइ छ, निर्माणहरू भइरहेका छन्, तर त्यो बजेट एउटा मोटाउने कामभन्दा ठेकेदार मोटाउने, कमिसन आउने, त्यसमा चाहिँ नेता मोटाउने, बिचौलिया मोटाउने भन्दाखेरि पनि त्यो जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी सुविधा सम्पन्न सडकहरू निर्माण गर्नका लागि पटक पटक चुक्दै आएको छ। र त्यही कारण अहिले पहिरो झर्ने, मान्छे मर्ने, त्यही त्यो सडक एउटा यस्तो मृत्युको कारण बनिरहेको छ, जसबाट मुक्ति पाउनका लागि या त जसलाई अझै कति समयसम्म झेल्नुपर्ने हो भन्ने खालको यो नेपालीको नियति, व्यवस्था या बाध्यता के हो, त्यो वर्षौँसम्म चलिरहने सम्मको त्यो खाले अवस्था यति बेला छ। कोही हुनुहुन्छ सम्भवतः हाम्रो टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे, काठमाडौँबाट।
शङ्करजी, के छ तपाईँको विचार, के भन्न चाहनुहुन्छ?
अब सर, जनता मर्ने मरिराखे, अब मर्नेलाई हार्दिक श्रद्धाञ्जली, बेपत्ता भएकोलाई अब खोजबिन गर्न सरकारले सक्दैन, नागरिकको अब त्यो क्षमता छैन। यो चाहिँ सरकारको मौसम विज्ञले, मौसमविदले चाहिँ 3 दिन अगाडिदेखि नै सारा संसार पत्रिका, मिडिया, तपाईँको सिडिओहरू सबैले भन्दा पनि सरकारको पूर्व तयारी पुगेन एक नम्बरमा। दुई नम्बरमा चाहिँ तपाईँको त्यो भन्दा भन्दै तपाईँको नारायणगढबाट त्यो यता काठमाडौँ आउने गाडीहरू किन छोडियो त? त्यहाँ नि ट्राफिकहरूले चाहिँ त्यो सूचना कि फेक भन्नु पर्यो र मौसमविदलाई कारवाही गर्न सक्नु पर्थ्यो कि भने मौसमविदलाई नपत्ताएको हो र विपद व्यवस्थापन नै भनेको केसम्म के हो भन्ने अहिलेसम्म विज्ञ नै सरकारमा रहन्छ र उसले के चाहिँ भन्न खोजेन। अनि अर्को कुरो यो तपाईँको यत्रो बाढी पहिरो बितङ्ग मचा सर, यहीँ काठमाडौँको तपाईँको टेकुमा बचाउन सकेन, यहीँ भैँसे पार्टीमा बचाउन सकेन, अब हामीले अन्तको कुरा के गर्ने? अनि अर्को कुरो सर, यत्रो विपदलाई छोपेर एयरलाइन्सले महँगो महँगो भाडा लिने, तत्काल त्यसलाई त्यहाँ समातेर कारवाही गरेर गोली ठोक्न सक्दैन? अनि महँगी यत्रो महँगी छ, तरकारीदेखि सारा सतर खाद्यान्नदेखि मूल्य वृद्धि सबै गरेको छ, सरकारको मान्छेले नभए उनीहरूले गर्न सक्छ? यस्तो विपदमा तपाईँले बाँडेर खुवाउनु पर्ने ठाउँमा, खोजेर सहयोग गर्नुपर्ने ठाउँमा त तपाईँले सर यत्रो लुट हुन्छ सर। दसैँको बेलामा यत्रो महँगी के भएको यो? यहाँ लोकतन्त्र छ, यो कानुन अनुसार संविधान अनुसार चलेको छ र सरकारले विज्ञ नै छैन सर। विज्ञ नभएको कारणले गर्दाखेरि अहिले सरकार मस्ती छ। अब तपाईँले अमेरिकाबाट भनेर के गर्ने, अरू देशका फर्किसकिहाल्नु भन्नुभयो तपाईँले। अब यो विपद व्यवस्थापनको तपाईँको हामीले पहिल्यैदेखि नै भनेको क्लासमा 1 देखि 10 सम्ममा नभए भने 5 देखि 10 12 सम्ममा 12को स्कुलको विद्यार्थीले पढिसकेपछि त्यो विपद व्यवस्थापन के छ, त्यहाँ के गर्नुपर्छ पूर्व तयारी भनेर त्यहाँ पनि लेखिएन अनि प्रश्न पारेन। अनि यो तपाईँको अब लेक लेकमा बस्ने होइन नि त, विपद व्यवस्थापन त बेसीमा हुन्छ, बेसी खोला खोलामा चाहिँ सुरक्षाकर्मीहरू त्यो विपद व्यवस्थापन तयारी गरेर सबै स्विमिङ गर्न जान्नेहरूको सरकारले छैन। अब यहाँ मौसम सकिएन, यताउति गर्न सकिएन, हवाईजहाज भेटिएन, हेलिकप्टर भेटिएन भनेर सरकार मुखदक्ष बस्छ सर, गैर जिम्मेवारी छैन। तर अब आम नागरिकले चाहिँ विदेशी भेडा भनेको छ, उनीहरूले रेमिटेन्स यदि देश विकास गर्नुपर्छ भने 6 महिना रेमिटेन्स बन्द गरेर यो नेपालको नागरिकले यहाँ भएकोले चाहिँ 6 महिना कर बन्द गरेर नेपाली जनताहरू चाहिँ कि वारको पारमा लाग्यो भने देश बन्छ, नत्र बन्दैन सर। धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। सरकारले जे जस्तो काम गर्यो त्यो हामीले देख्यौँ, उसको प्रभावकारितालाई हामीले महसुस गऱ्यौँ। तर अब जति पनि क्षति भएको छ, जति पनि उद्धार प्रतिकार्यहरूको काम छ, जति पनि चाहिँ व्यवस्थापनको काम छ, त्यो काममा चाहिँ सरकार अब नचुकोस्, जति चुक्यो चुकिसक्यो, अब नचुकोस् भन्ने खालको आश मात्रै गर्न सकिन्छ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ, बिदा हुन्छौँ, नमस्कार।